नमस्ते सबैजनालाई साथीहरू। सो मसँग आज अर्को एउटा कविता छ। यो मेरो अर्कै नोटबुकबाट हो। म यसमा राति लेख्छु र मैले यसबाट सुनाएको छैन हजुरहरूलाई। आज चाहिँ म अलिक बेसी खुसी छु नर्मलभन्दा, त्यही भएर म यसबाट सुनाउँछु, सुनिदिनुहोस् है त। मेरो प्रेममा तिमी परिदेऊ, एक अन्तिम पुकार छ, तिमी बोलिदेऊ। यो आत्माको मौनता तिमी सुनिदेऊ। एक अन्तिम पटक तिमी अब स्वधर्म चुनिदेऊ। परम शक्तिको प्राण प्रतिष्ठा तिमी आफूभित्र गरिदेऊ। एक अन्तिम पटक अब तिमी स्वधर्म चुनिदेऊ। न त अबिर केसरी न धूप न माला, न त अबिर केसरी न धूप न माला, निर्मल निश्चल भावरूपी भक्ति देऊ। शान्त रूपमा पर्खिबसेका छन् उनी, शान्त रूपमा पर्खिबसेका छन् उनी, तिमी मौनतामै उनीसम्म पुगिदेऊ, तिमी मौनतामै उनीसम्म पुगिदेऊ। मिलन मधुर हुन्छ यो, तिमी एकपटक दैविक प्रेममा परिदेऊ। असम्भव जस्तो देखिए पनि एकपटक तिमी कोसिस गरिदेऊ। एक अन्तिम पटक तिमी अब धर्म बदलिदेऊ। एक अन्तिम पटक तिमी अब धर्म बदलिदेऊ। वृत्तान्त कसरी म भनौँ खै, मैले नगरेका वर्णन सब तिमी सुनिदेऊ। नलेखिएका शब्दहरू मेरा आँखाका भावमा तिमी पढिदेऊ। मेरा श्वासका सुस्केरामा लुकेका पर्खाइ र विलम्ब तिमी बुझिदेऊ। मिलन मधुर अवश्य हुन्छ, तिमी एकपटक मेरो प्रेममा परिदेऊ। मिलन मधुर अवश्य हुन्छ, तिमी एकपटक यो दैविक प्रेममा परिदेऊ। सो यो कविता मलाई मनपर्छ र यो कविता कति मलाई आफूसँग बोलेको जस्तो लाग्छ कि मैले लेखेँ भनेको होइन कि कविताले मसँग कुरा गरिराखेको छ। जस्तो एउटा प्रेमीले प्रेमिकालाई फकाउँछ नि, मेरो प्रेममा परिदेऊ। कविताले मलाई धेरै सिकाइराखेको हुन्छ कि। र यो शब्द त यति भयो होइन, दायाँ बायाँबाट अलिअलि छुटपुट अलिअलि पक्रेर लेखेको, तर त्यो बेलाको त्यो अनुभव, त्यो बेला त्यो अनुभूति र त्यहाँको शिक्षाले चाहिँ धेरै कुराहरू अबभ एन्ड बियोन्ड भन्छ नि, त्यो एउटा कुनै नाप्ने लेखाजोखा गर्न सक्ने चिजै होइन, त्यति धेरै कुरा एकैचोटि उर्लिएर आएको जस्तो हुन्छ कि त्यो अनुभव त्यस्तो हुन्छ। र हामी अब साधारण मान्छेको प्रेममा पर्दा त मान्छेलाई कति रमाइलो अनुभव हुन्छ होइन, सबै कुरा सुन्दर लाग्छ, संसारै जिते जस्तो अनुभव हुन्छ कतिपय ठाउँमा होइन। तर यो जुन दैविक प्रेमको कुरा गरिन्छ, यो त झन् यसको अनुभवको त कुनै एउटा पराकाष्ठा नै छैन कि त्यो यस्तो हो भन्ने त्यो एउटा उ नै हुँदैन। किनभने नर्मल प्रेमलाई त हामी एक्सप्लेन गर्न सक्दैनौँ वर्ड्समा भनेदेखि यसको अनुभूति त एउटा जस्तो एउटा पुरै अस्तित्वले आएर भनौँ न माया गरेको, स्याहार सम्हार गरेको जस्तो एउटा प्यारेन्ट्सले बच्चालाई गर्छ नि, जब प्यारेन्ट्स हुन्छ बच्चालाई ढुक्क हुन्छ, केही कुराको चिन्ता हुँदैन होइन, त्यस्तै हुन जान्छ कि आनन्द लाग्छ। अनि बाहिरको स्थिति जेसुकै भए पनि त्यो भित्रको त्यो हर्ष, त्यो खुसी होइन, त्यो यथावतै रहन्छ कि। अब कहिलेकाहीँ अलिकति यसो डगमगाए जस्तो भए पनि अनि फेरि त्यो भनौँ न त्यसको जादुले, त्यो प्रेमको जादुले पक्रिहाल्छ होइन, अनि त्यो हलचल हुन दिँदैन कि।
एउटा स्थिर पोजिसनमा राखिरहन्छ कि। र त्यो स्थिर पोजिसनमा भनेको एकदम भावमुक्त पोजिसन होइन कि मान्छेले भन्छ नि शून्यता हुन्छ, केही भाव हुँदैन, तर त्यो शून्यता हुन्छ भन्नु पनि एउटा भावै त भयो नि त। त्यो एउटा शान्तिको, एउटा प्रेमको, एउटा आनन्दको होइन, अपार आनन्द के अब शब्दमा भन्नुपर्दा त्यस्तोको अनुभूतिमा राखिदिन्छ कि। र यो मेरो अनुभवको कुरा हो होइन, अब अरू मान्छेहरूलाई अर्कै अनुभव भएको हुनसक्छ, तर मलाई चाहिँ अब यसरी कविताको भावमा उठेर आउने भएको भएर मलाई जीवन्त लाग्छ र मलाई नै भनिरहेको जस्तो लाग्छ। र त्यो लेखिसक्दाखेरिको कुरामा मलाई धेरै कुराहरू भइसकेको, म त्यसैमा रुझेर भिजेर आइसकेको जस्तो मलाई त्यस्तो अनुभव हुन्छ। र जे होस् रमाइलो छ, मैले हजुरहरूसँग सेयर गर्न पाएको छु है मेरो कविताहरू, र सुनिदिनु भएको छ, मलाई खुसी लाग्छ। म बिस्तारै बिस्तारै अरू कविताहरू सेयर गर्दै गर्छु र हजुरहरूको यो यात्रा सुन्दर रहोस्, सफल रहोस्, अरूभन्दा पनि सरल सहज रहोस् कि। किनभने प्रेमलाई, यो दैविक प्रेमलाई हामी एकदम अप्ठ्यारो मान्छौँ नि त, कुन चाहिँ धर्म, कुन चाहिँ त्याग तपस्या गरेर मैले उनलाई पाउने होला भनेको जस्तो हुन्छ नि। जस्तो अघि कवितामा भने कि शान्त रूपमा उनी पर्खेर बसेको छन् रे कि होइन, विलम्ब गर्ने त हामीले हाम्रो तर्फबाट हो कि, हामी यताउता भट्किरहन्छौँ, हाम्रो तर्फबाट विलम्ब भइरहेको छ होइन। कतिपय ठाउँमा हामी त्यो भित्रको त्यो इनर कलिङ नै सुन्दैनौँ, हाम्रो भोइस त्यो बोलाइरहेको, त्यो हामीलाई घचघचाइरहेको हामी सुन्दै सुन्दैनौँ, थाहै पाउँदैनौँ कि कतिपय समयमा। किनभने यो अब बाहिरको जन्जाल नै त्यस्तै छ नि त, एकदम हिप्नोटाइज बनाउँछ नि त हामीलाई होइन। पैसा, प्रतिष्ठा, नाम, करियर, यो त्यो भन्नेले सबै कुराले एकदम हिप्नोटाइज बनाएको छ, त्यहाँबाट बिउजिने हामीलाई त्यो उनै हुँदैन। तर भित्र हामीलाई त्यो यात्राको लागि हामीलाई निमन्त्रणा आइरहेको हुन्छ, बोलाइरहेको हुन्छ होइन, प्रेमीले बोलाएको जस्तो बोलाइरहेको हुन्छ र त्यो चाहिँ एकदम सुन्दर हुन्छ। बाहिरको जुन हामीले गर्ने यात्रा, बाहिरको पाउने मेटेरियलिस्टिक चिजहरूभन्दा भित्रको जुन पाइन्छ, गाह्रो पनि हुन्छ, सजिलो भन्ने होइन होइन, अलमल पनि परिन्छ, भट्केको जस्तो पनि लाग्छ, धेरै कुराहरू हुन्छ होइन, तर उत्तिकै सहज पनि छ एक्चुली। प्रेममा नपरुन्जेल पो के होला, प्रेम कस्तो होला, सुनिन्छ, पढिन्छ, देखिन्छ होइन, तर प्रेममा परिसकेपछि त कति सजिलो परिन्छ नि त होइन। कस्तो भेट हुन्छ, प्रेममा परिन्छ, प्रेममा पऱ्यो भनेको जस्तो होइन, कसैलाई देख्ने बित्तिकै त्यस्तो हुन्छ। त्यो भित्रको पनि उत्तिकै सहज छ कि, भन्नुको मतलब त्योभन्दा अझै सहज छ कि, अझै सजिलो छ। त्यो भेटाउनु पर्छ है, त्यो भेटाइसकेपछि त एकदमै राम्रो हुन्छ। मेरो त्यहाँ अलिकति के नमिलेको जस्तो भयो, म यतिमै रोक्छु आज है। म फेरि अरू कविताहरू पढ्दै गर्छु। Thank you so much. अनि सबैजनालाई मेरो धेरै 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 माया र सद्भाव, र सबैको यात्रा एकदमै धेरै सुन्दर प्यारो रहोस्, त्यही छ है त। म फेरि कुरा गर्छु। Okay, take care.